नमस्कार, आज म भन्न जाँदैछु कथा तितो बोली सच्चा गुण। आउनुहोस् कथा सुरु गरौँ। कुनै गाउँमा बुढाबुढी बस्दथे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरो जन्मिएको थियो। बुढाबुढीले त्यो छोरोको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढिसकेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलाई पनि चौपट्टै राम्री थिए। त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाफ दिई, मेरो विचारमा 2 माना चामल मात्र खर्च भयो होला। बुहारीका मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर विवाह गरे, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्तै कुबुद्धि बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्ती बुहारीको कुनै ठाउँ छैन। ससुराको यस्तो गजाई सुनेर बुहारी दङ्ग परी, तर ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मनसुबा लिए। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे, बुहारी पछि लागि। बाटामा उनीहरूको भेट मुर्दा ल्याउँदै गरेका मलामीहरूसँग भयो। बुहारी चाहिँ अगाडि गएर मलामीहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरो चाहिँ ठम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर सोध्छे। साँच्चै उसको दिमाग बिग्रेको रहेछ क्यारे। तर यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडी नै रहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्ट ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरो चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यसपालि पनि उनी बोल्दै नबोली अगाडि बढी नै रहे। बुहारी पनि लम्केर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको उनीहरूले देखे। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु वाक्य पनि बुझ्दथे। त्यस बेला स्यालले भनिरहेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी चाहिँ मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुन्थ्यो नि, कसरी हात पारौँ भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाले आँखा झिम्क्याउन थाले। यही मौका छोपेर बुहारी चाहिँ सुटुक्क भागी र स्याल भएको ठाउँमा पुगेर भुइँ खोताल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालका अगाडि राखिदिई र औँठी झिक्न लागि। यता बुढाका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकाले यताउति हेर्न थाले। आखिर बुढाले आफ्नो बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो, कस्ती बुहारी भेटीछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्नु भएन। बुढो नपर्खी अगाडि बढे। ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी अनि उनलाई भेटाउन दौडेर आई सँगसँगै हिँड्न थाली। बाटो लाग्दा लाग्दै झमक्क रात पर्यो र बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखका टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारीले चाहिँ भने कागको कुरा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्। त्यो घडाभरि असर्फीहरू छन्। घडाको मुखमा दहीको बोता पनि छ। कसैले त्यो ठाउँ खनेर दही दिए खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी चाहिँ झटपट रुखमुनि गई र खन्न थाली। केही खनिसकेपछि उसले घडा देखी। कागले भने झैँ गरी त्यस घडामा दहीका दुईटा दुना पनि रहेछन्। दहीका दुना कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा बुढो दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बुद्धिमान बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत लग्ने विचार छोडिदिए र घरको बाटो लागे। बुढालाई अझै कौतूहल लागिरहेको थियो। त्यसलाई फाल्न उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारी चाहिँले सारा कुरा बताई। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिई। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटामा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले मुर्दालाई देखेर किन एउटा हो कि सयवटा हो भनेर सोधेकी? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेकी नि? जवाफमा बुहारी चाहिँले भनी, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए, तर उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, त्यत्तिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तर तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले विवाह सकियो भन्यौ। त्यस्तो कुरा किन भनेकी? के 2 माना चामलले मात्र तिम्रो बिहे भयो होला त? यस प्रश्नको जवाफमा बुहारीले भने, यसको पनि कारण छ बा। मेरो बिहेमा खर्च त धेरै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्र हो। तपाईँले अरू किसिमको खर्च गरेको खालि आफ्नो बडप्पन देखाउन मात्र हो। श्रद्धा, प्रेम र दयाले गरिएको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँको त्यो 2 माना मात्र हो। वास्तविक फल त्यसैले मात्र पाइन्छ, अरू कुनै कुराले पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो, तर तपाईँले बुझ्नु भएन। बुहारीको यस्तो तितो र सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति दङ्ग परेर मनमा नै सोच्न लागे, मेरी बुहारी त असङ्ख्य बुद्धिमान रहेछ, गुणवती पनि त्यत्तिकै रहेछ। सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु। त्यसपछि त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर सबैजना आनन्दपूर्वक बस्न थाले।